स्केजुलै थियो प्लेयर्सहरूको, तर पनि we are so excited. Even coach पनि नयाँ भएर कोच पनि एक्साइटेड छ यो टिमसँग काम गर्दाखेरि, सो we are excited. कोचको differences छैन, सबै अब अहिले हामीले अब वर्ल्ड फुटबलै सबैले एनालाइज गरिरहेछ प्लेयरहरूले होइन। अब सिस्टमहरू एडप्ट गर्नको लागि त्यस्तो नयाँ कुरा जस्तो लाग्दैन। जति पनि कोचले सर्ट टाइममा हामीलाई ट्रेनिङ दिइरहेछ, सबै प्लेयर्सहरूले त्यो जुन स्टाइल कोचको स्टाइल मजाले नै एडप्ट गरिरहेछ। यस चेन्जेसहरू देख्नुहुन्छ तपाईँहरूले पछि टिममा अब फाइनलिस्ट खेल्दाखेरि I think तपाईँहरूलाई पनि अर्कै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबसे चाहिँ अब यो दुई म्याच भए पनि हाम्रो टार्गेट त साफ च्याम्पियनसिप हुनसक्छ होइन?
हजुर,
तपाईँको यो बिचमा चाहिँ अब जुन भनेपछि धेरै बाँकी छैन, के एक्सपेक्ट गर्नुहुन्छ जस्तो एन्फासँग अथवा के कस्तो प्रिपेरेसन कस्तो एक्सपेक्ट गर्नुभएको छ?
अब अफकोर्स अब साफ पनि आउन लागेको छ, यो दुईवटा म्याच पनि इम्पोर्टेन्ट छ। अब 2000 हाम्रो 25 चाहिँ एकदमै अब बिजी स्केड्युलै छ, त्यसले गर्दाखेरि पनि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। ब्याक टु ब्याक हामीले अब म्याच खेल्नु पाउँछौँ। I wish before साफ पनि हामीले कुनै एउटा त्यहाँ पनि हामी लाओससँग त म्याच खेल्छौँ बिफोर साफ, तर अझै त्योभन्दा साफभन्दा ठिक 2 विक्स बिफोर जति हामीले अझै एउटा सिरिजहरू नेपालमै खेल्नु पायो भने would be really good for us जस्तो लाग्छ। एडभान्टेज पनि हुन्छ जस्तो लाग्छ, प्रिपरेसन पनि वेल हुन्छ जस्तो लाग्छ। I wish Akhil Nepal football सङ्घले त्यो इन्भाइरोमेन्ट क्रिएट पनि गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। मेरो ड्रिम मात्रै नभएर सबै नेपालीहरूको ड्रिम हो। अनि तर अहिले year by year competitive हुँदै गइरहेछ SAFF championship because of most of the कन्ट्रीहरूले अब हेरिटेज प्लेयरहरू लिइरहेछ, इभन बङ्गलादेश भयो, पाकिस्तान भयो, श्रीलङ्का, तर हाम्रो चाहिँ पोसिबिलिटी भएको छैन। छ लास्ट टाइम पनि प्रिभियस कोच हुँदाखेरि पनि हामीले पनि ट्राई गरेको थियौँ यो विषयमा, अनि अहिले पनि still we are trying our best. कोचले पनि ट्राई गरिरहेछ हेरिटेज प्लेयरहरू लिनको लागि, बट the situation is अब अलिकति हाम्रो चाहिँ गभर्मेन्टबाट पनि त्यो चिजमा अलिकति इजी वे छैन जस्तो लाग्छ। अरू गभर्मेन्टले जुन तरिकाले कोअपरेट गरिदिरहेछ यो चिजहरूलाई मजाले उहाँहरूले कोअपरेट गरेर इजी वे बनाइदिइराख्नु भएको छ, तर हाम्रो नेपालको सिचुएसनमा चाहिँ अलिकति लले अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। अभियसली सबैको ड्रिम भए पनि साफ च्याम्पियनसिप चाहिँ एभ्री इयर अब कम्पिटेटिभ नै हुँदै जाँदैछ। अभियसली किनकि प्रोफेसनल लिग खेलेको प्लेयरले इन्डिभिजुअल अब ग्रोथ सानैबाट प्रोफेसनल वेमा गइरहेको हुन्छ। अभियसली एउटा टिममा इम्प्याक्ट लिग एउटा टप लेभलको लिग खेलेर एउटा टिममा आउँदाखेरि डिफ्रेन्सेस त डेफिनेटली टिमलाई गरिहाल्छ। अभियसली दुःख लाग्छ एभ्री इयर। लास्ट इयर पनि मोस्ट अफ the match हामीले अवे म्याच खेल्नु पाउँदा दुःख लागेको थियो, अनि यो म्याचको लागि पनि I try my best होइन। मैले इभन सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर कुरा पनि गरेँ, एट the एन्डबाट खेल्नु पाएनौँ, फेरि मलाई दुःख लागेको छ, बट स्प्लिट भएको छ यो म्याच। मलेसियाको हाम्रो अवे म्याच चाहिँ I wish हामी होममै खेल्नु पाउँछौँ भन्ने मलाई विश्वास लागेको छ। बाँकी रेस्ट अफ म्याच चाहिँ हाम्रो होममै खेल्नु पाइन्छ भन्ने मलाई विश्वास छ यो इयर। सो अभियसली अलिकति डिफ्रेन्सेस हुन्छ, किनकि वान अफ the best मलाई इन्भाइरोमेन्ट लाग्ने भने मलाई जहिले पनि सोद्धाखेरि नेपालको हाम्रो होम फ्यान नै हो। झन् ठुलो टिमसँग खेल्दाखेरि होम फ्यानहरूको क्रेजले गर्दाखेरि एउटा 12 म्यान जस्तो बाहिरदेखि सपोर्ट गर्दाखेरि डेफिनेटली टिमलाई बुस्टअप हुन्छ। So we miss that obviously. राम्रो छ, नयाँ प्लेयर्सहरू पनि ट्यालेन्टेड किड्सहरू आइरहेछ। जस्तै सुभाष बम पनि एउटा हार्डवर्किङ एउटा ट्यालेन्ट भएको बच्चा हो, अनि उसले पनि एउटा इम्प्रेस गरेरै कोचले पनि सेलेक्ट गर्नुभएको छ एउटा स्क्वाडमा। टिम सेप मलाई राम्रो लागेको छ। अब रोहित पनि ब्याक भएको छ, हामीसँग एटलिस्ट 2 डेज भए पनि ट्रेनिङ गर्यो, लकिन पनि ब्याक भइसक्यो। सो प्रोफेसनल लिग खेलेर अनि बाँकी सबै प्लेयर्सहरू त मोबाइलको गेम खेलेर म्याच फिट त अलरेडी छ, तर पनि बिफोर यो मलेसियाको म्याचभन्दा अगाडि सिङ्गापुरसँग खेल्नुको म्याच पनि एकदमै इम्पोर्टेन्ट छ। तर good, we are in good shape. I can say अब अहिले नै यो गर्छौँ वो गर्छौँ, बट we are ready. अनि अफकोर्स होममा खेल्नु पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, बट हामी अवे फेस गर्दैछौँ एउटा स्ट्रङ टिमसँग, अनि उहाँहरूले पनि मैले अघि भनेको जस्तै प्लेयर्सहरू हेरिटेज प्लेयरहरू 3-4 जना।
टिममा स्क्वाडमा छ भनेको छ, अभियसली त्यो प्लेयर्सहरूले केही न केही त डिफ्रेन्सेस पाउँछौँ। स्ट्रङ टिम, तर अब मेरो एक्सपिरियन्समा त्यस्तो भयङ्कर पनि टिम चाहिँ होइन अब, तर हाम्रो टिममा प्रायः जसो अलिकति धेरै एक्सपिरियन्स प्लेयरहरू त छैन, but we are giving our best भनौँ। बिगिनिङमा कुरा आएको थियो, तर मेरो फर्स्ट टार्गेट भनेको बाहिर जाने नै थियो, किनकि फर्स्ट थिङ मेरो चाहिँ म मान्छेहरूले भन्छ कि why Kiran is not playing भन्छ, बट मेरो 8 इयर्स म बाहिर थिएँ। इभन मेरो म्यारिड लाइफ हुँदाखेरि पनि म बाहिरै थिएँ, मेरो फ्यामिली टाइम थिएनै थिएन। अनि यो टाइम चाहिँ कस्तो भयो भने फर्स्ट थिङ चाहिँ म बाहिर नखेल्नुको कारण पनि आइएसएल सकिने बित्तिकै आई लिगबाट अफरहरू आएको थियो, बट आइएसएलदेखि फेरि ब्याक टु I league जाँदाखेरि चाहिँ त्यो एक्सपेक्टेसन अलिकति हाई नै हुँदो रहेछ, बट मैले त्यो खालको एक्सपेक्टेसन गरेको स्यालेरिजहरू पनि पाइनँ। एन्ड मेरो फर्स्ट प्रायोरिटी चाहिँ मलाई के लाग्थ्यो भने मेरो बेबी भर्खर बोर्न भएको थियो, सो मलाई चाहिँ फ्यामिलीसँगै स्पेन्ड गर्नु मन लागेको थियो टाइम, किनकि यो टाइम भनेको अब फेरि रिटर्न मैले भेट्दिनँ भन्ने मलाई लागेको थियो। सो बेस्ट टाइम मैले जति पनि टाइम मेरो फ्यामिलीसँग, मलाई family is important for me, अनि मेरो बच्चा पनि अहिले अलमोस्ट 1 इयर भयो। सो now अब अहिले चाहिँ अब म बाहिर जानुको लागि रेडी छु। एन्ड एनएसएलको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने नै थियो। इभन श्रेयांशजीसँग कुरा गर्दाखेरि पनि फर्स्ट प्रायोरिटी चाहिँ म बाहिरै खेल्नु जान्छु, बट एट the and म केही भएन भने चाहिँ, अप्सन भएन भने चाहिँ डेफिनेटली म I will play भनेको थिएँ। अनि कुरा पनि आएको थियो फर्स्ट अभियसली मलाई अनअफिसियल्ली कुरा ललितपुर एफसीबाट आएको थियो, त्यस पछाडि बिचमा धनगढी एफसीबाट आएको थियो, बट खेल्छु नै चाहिँ मैले भनेको थिइनँ। एन्ड the thing is मलाई चाहिँ के लाग्यो भने यदि इफ उहाँहरूको कस्तो लागेको छ भने मलाई एनएसएल चाहिँ प्रोफेसनल वेमा जानुपर्ने, अलिकति प्रोफेसनल वेमा गएको जस्तो लागेको छैन मलाई चाहिँ। जस्ट भइरहेछ भन्दा अँ भन्ने खालको मात्रै भइरहेछ। मैले श्रेयांशजीलाई पनि धेरै एडभाइसहरू दिएँ मैले यो चिजमा, हामी चाहिँ यदि फ्रेन्चाइज लिगलाई तपाईँहरूले एउटा प्रोफेसनल वेमा लानु सक्नुभयो भने चाहिँ त्यो चाहिँ भनेको चाहिँ एकदमै गुड हो, आउने जेनेरेसनहरूलाई फुटबल प्लेयरहरूलाई पनि एउटा सस्टेन बनाउनु सक्नुपर्छ तपाईँहरूले, मैले भनेर एडभाइस दिएको छु। अनि अहिले थर्ड एडिसनमा जाँदाखेरि पनि जति प्लेयर्सहरूले पाउने अर्न चाहिँ I don't think चाहिँ त्यो इन्क्रिज भएको जस्तो चाहिँ लागेन। अनि मैले त्यो एडभाइसहरू पनि उहाँलाई दिएको छु। I wish त्यो फ्युचरमा फोर्थ एडिसनमा अझै बेटर हुन्छ जस्तो लाग्छ र अपकमिङ जेनेरेसनहरूलाई चाहिँ एनएसएलले गर्दाखेरि चाहिँ हामी we want to stay in Nepal and we want to play for our nation भन्ने चाहिँ एउटा त्यो खालको मेन्टालिटी चाहिँ बनाइदिनुहोस् भन्ने मैले भनेको छु। र मैले चाहिँ टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले जति एक्सपेक्ट गरेको, मैले डिमान्ड गरेको त्यो फुलफिल पनि भएन। एन्ड मलाई भन्दै थियो अनसोल्ड हुन्छ, मैले भन्थेँ मलाई मतलब भएन होइन, हाम्रो लाइफ भनेको प्लेयर्सको लाइफ भनेको लिमिटेड लाइफ हुन्छ, मैले अर्न गर्ने बेलामा मैले पैसा कमाइनँ भने के कहिले कमाउने भन्ने खालको कुरा पनि भयो। बट यस त्यही एडभाइसहरू दिएँ। म एनएसएल नखेल्नुको कारण चाहिँ फर्स्टली चाहिँ मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने हो। एन्ड सायद अहिले नै त भन्दिनँ, एज सुन एज यो म्याच सकिने बित्तिकै म बाहिरै जान्छु। नभनौँ फेरि अलिकति नेगेटिभ न्युजहरू जाला, बट टु बी अनेस्ट भन्नुपर्दाखेरि थर्ड एडिसनमा आउँदाखेरि मैले फर्स्ट एडिसनमा मैले अर्न गरेको स्यालेरी र थर्ड एडिसनमा जाँदाखेरि चाहिँ स्टिल लाइक फर्स्ट एडिसन नै छ कि। So I am not happy for that. अनि मैले चाहिँ त्यो चाहिँ एडभाइस चाहिँ दिएँ, किनकि फ्रेन्चाइज लिग भनेको इन्डियामा हेर्नुहोस् 11th एडिसनहरू जाँदाखेरि the differences was like यति माथि गइसक्यो कि त्यो नै भएन कि हाम्रो चाहिँ ग्रोथ नै भएन कि हामी चाहिँ जहाँ छौँ एनएसएल त्यहीँ छौँ जस्तो लाग्यो। र मैले धेरै चिजहरू श्रेयांशजीसँग एडभाइसहरू गरेको छु। I wish in the fourth एडिसनदेखि अझ राम्रो बेटर हुँदै जान्छ जस्तो लाग्छ, किनकि धेरै काम गर्नु मेरो एक्सपिरियन्स प्रोफेसनल लिग खेलेको बाहिर खेलेको भएर चाहिँ मैले उहाँलाई चाहिँ यसरी गयो भने अझ बेटर हुन्छ र प्रोफेसनल वेमा जान्छ जस्तो लाग्छ भनेर मलाई उहाँलाई धेरै कुराहरूको एडभाइस दिएको छु। फर्स्ट थिङ त म I'm not coach, मैले त्यो प्लेयर्सलाई नयाँ प्लेयर्सलाई हाल्ने त्यस्तो कुरा पनि भन्ने कुरा पनि हुँदैन। The it's all depend on coach. New coach म्याटर्सले obviously check गर्नुहुन्छ होला, अपर्च्युनिटी न्यू प्लेयर्सहरूलाई पनि दिनुहुन्छ होला।